बोलाएको अहिलेसम्म आउँदैन। यो त जहाँ पनि ढिला गर्छ भने यार, कहिले चाँडो आउनु जाने होइन। बच्चैदेखि यस्तै हो कि यसको बानी, कति कुर्ने।
ओइ रामे, तैँले मलाई किन बोलाएको?
बस न बस, बसेर सल्लाह गरौँला।
ए ल ल।
हेर्न भने यो देशमा बसेर पनि केही प्रगति गर्न सकेला जस्तो छैन। जतिसुकै दुःख गरे पनि बिहान बेलुका छाक टाक्न धाउ धाउ पर्छ। यदि हाम्रो घर परिवारमा कोही कसैलाई बिरामी भइहाल्यो भने पनि उपचार गर्नलाई हामीसँग सुक्को छैन। म त के गर्ने गर्ने भने
होइन रामे, तैँले विदेश जाने सोच बनाइस् कि के हो?
हो नि, म त विदेश जाने सोच बनाइसकेँ। अब हामी दुईजना त बच्चादेखि सँगसँगै खेल्ने साथी, अब दुवैजना नै सँगै विदेश जान पायो भने जे जस्तो भए पनि उता पनि सँगसँगै दुःख गरेर अलिकति केही पैसा कमाएर ल्याउन पाए त हाम्रो परिवार हामी पनि खुसी रहन्छौँ कि भनेर, तँ पनि विदेश जान्छस् कि भनेर भन्न बोलाएको।
के भन्छ यो? यो गाउँमा तँ र म मात्र त बाँकी छौँ, अरू सबै विदेश गइसके। अब तँ र म पनि विदेश जाने कुरा गरिरहेर हुन्छ त? होइन, यो गाउँमा कोही बिरामी भइहाल्यो भने हस्पिटलसम्म लाने कोही मान्छे त छैन। तँ र म पनि विदेश गएँ भने हेर त के होला यो गाउँमा? कोही मरिहाल्यो भने घाटसम्म लाने मान्छे नि कोही हुँदैन। त्यो माथि तँ पनि विदेश जाने कुरा गर्छस्?
हो, यो कुरा त साँचो हो, यो कुरा मलाई पनि थाहा छ। यदि हाम्रो घर परिवारमा कोही कसैलाई बिरामी भइहाल्यो भने हस्पिटल लानलाई हामीसँग सुक्को पैसा छैन। के हामीले गाउँको बारेमा मात्रै सोचेर हुन्छ? आफ्नो बारेमा केही सोच्नु परेन?
के विदेशमा चाहिँ पैसाको बोर्ड छ र गयो टिप्यो ल्यायो, यही देशमा केही गरे हुन्न?
हुन त हुन्छ, झन् सँगसँगै जाउँला, दुईजना पैसा कमाएर आउँला भनेर भन्न आएको, अझ मलाई त नजा भन्छ। तँ नजाने भए नजा, म त जसरी पनि जाने हो। ल ल, तँ नगए नजा, हेरौँला यो देशमा बसेर कतिकै प्रगति गरेको। विदेश नजाने भन्दो रहेछ।
यसलाई पनि सम्झाएर सकिएन। यो रामे पनि लिडी ढिप्पी गरेर विदेश जाने नै भयो। अब यो देशको सबै गए नि जाउन्, म चाहिँ यही देशमा केही गर्छु।
नमस्कार साहुबा।
नमस्कार।
नमस्कार, यता आएर बस ल। कस्तो ए तिमीहरू पैसा लिन आएको होला नि?
त्यही त हो नि हजुर, अब छोरो विदेश जान्छु भनिरहेछ, त्यसैको लागि अलिकति यसो पैसा चाहिएर आएको हो नि त।
कुन देश जानु लाग्यो, कति चाहियो पैसा?
अब जान त अब खाडी मुलुकै जान लागेको हो। अब पैसा त अब 2.5 लाख चाहिन्छ कि है बा?
चाहिन्छ नि बाबु।
2.5 लाख दिनुहोस् न त हजुर।
ल यो 3% ब्याज हो। अब ब्याज चाहिँ महिना महिना चाहिन्छ। अब सुहाउँछ नि एकैचोटि, अब 6 महिना 9 महिना 12 महिना कति हो दिनु। 12 महिनाभन्दा पछि चाहिँ नि दिन मिल्दैन। 3% ब्याज हो।
ल साहुबा, यत्रो गुण लगाइदिनु भयो। अब हजुरको ब्याज चाहिँ नि छोराले महिना महिना दिनमा पठाउँछ, म ब्याज तिर्न हजुर कहाँ नै आइरहन्छु, ब्याजको धन्ना मान्न पर्दैन हजुर। अब ठुलो गुण लगाइदिनु भयो। हस् त अब
ल जाउँ बा।
ल हिँड त छोरा, जाउँ त बाबु अब।
नमस्कार साहुबा।
नमस्कार। ल आउँदै गर्नु।
ल नमस्कार साहुबा।
हस् हस्।
खै ल्याउ त यो लेखौँ, यो पैसा लगेको मिति।
नजा भन्दा भन्दै जानुलाई। ल अब राम्रोसँग जा, ल ल राम्रोसँग जा, यताको केही चिन्ता लिनु पर्दैन। म भएसम्म त अर्काको देशमा जाँदैछस्, विदेश जाँदैछस्, त आफ्नो चाहिँ ख्याल गरेस्।
ल राम्रोसँग बस्नु, बिग्रेर नहिँड्नु। अब तेरै आशले गर्दाखेरि मेरो घर परिवार छोडी हिँडेको छ। मेरो घर परिवारको हेर्ने जिम्मा तेरो भयो। म पुगेपछि तँलाई फोन गर्छु है।
एउटा कुरो नबिर्सु नि फेरि, जन्म दिने बुवा आमा र जन्मभूमि कहिले नबिर्सी।
यो माटोको कसम छ, जन्म दिने बाउ र जन्म दिने आमा र तँलाई म कहिले पनि भुल्ने छैन।
रामे, पैसा धेरै कमाएर भुल्ला नि फेरि मलाई।
के भन्छ यो? बरु म सास फेर्न बिर्सौँला, तेरो साथ कहिल्यै भुल्ने छैन।
ल ल ल। यो रामेले त आफूलाई भन्दा पनि बढी माया गर्ने रहेछ। गाउँमा मिल्ने भनेकै यो एउटा साथी थियो, त्यो पनि गयो।
आमा, कस्तो मकै छोडाउँदा छोडाउँदै हात गल्यो।
तिमी के भएको यत्रो? हामी रातभरि चार मुरी छोडाएर बस्छौँ नसुती सुती के भयो? ल बिस्तारै छोडाउ, ल ल त बिस्तारै छोडाउ नानी, के भएको त यस्तो?
के हो के हो अहिलेको बच्चाहरू यति काम लगायो भने अब हात दुख्यो भन्छन्। बुहारी घाँस काट्न गएको खै अहिलेसम्म आइपुग्दैन, छोरो कता पुग्यो हो?
आउँछ भरे, आउँदैछ भरे घाँस काटेर। हेर न, खालि बाहिर घुमेर डुलेर कुलुङ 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 गाउँ डुल्दै आउँदै आउँछ, भुँडो हल्लाउँदै हो, केही गर्दैन, बाहिर पनि जाँदैन भनेको पनि मान्दैन। के गर्नु खोजेको हो कुन्नि?
खै यहीँनिर बसेर केही काम गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ।
खै अब गर्न पनि के गर्ने, जे गर्न पनि पैसा चाहिन्छ, पैसा छैन। अब विदेश जान पनि पैसा चाहियो, अब पैसा फेरि खोज्न पर्यो। अब खै के भन्ने यसलाई? अब
के गर्ने बा, अब विदेश जानुलाई नि पैसा चाहियो, विदेश जाने पैसाले यहीँ के गर्नु पाए हुन्थ्यो भन्ने सोच मेरो।
त्यो पनि राम्रो हो। अब आफ्नै चाहिँ नि देशमा आफ्नै गाउँघरमा बसेर अब हामी पनि चाहिँ नि बुढाबुढी भइसक्यौँ होइन। अब त्यो चाहिँ नि अब यतै बसेर चाहिँ नि काम गरे त राम्रो हो। अब यहाँ गर्नलाई पनि अब त्यही त, अब खोइ अब पैसा नभए केही काम हुँदैन। अब के गर्ने खोइ।
बा त्यो पल्लो घरको साहुबाले विदेश जाने सबैलाई पैसा दिइरहेछ, हामी पनि त्यहाँ गएर पैसा मागेर लिएर आउँ, अनि त्यही पैसाले यहीँ केही गरौँ न। अब तपाईँहरू पनि बुढाबुढी भइसक्नुभयो, अब म नि श्रीमती बच्चालाई छोडेर कहाँ विदेश जाउँ, यतै राम्रोसँग गरौँ भन्ने सोच हो मेरो। त्यहाँ पल्लो घरमा साहुबा कहाँ पैसा लिन जाउँ नि त अब।
सबा नमस्कार।
नमस्कार।
साहुबा नमस्कार।
नमस्कार।
तिमीहरू बाउ छोरा के काम लाग्यो आज त?
अब किन हुनु साहुबा, हजुरकोमा अब चाहिँ किन अब कि पैसा दिन कि पैसा लिन चाहिँ आउने हो हामी?
यो पैसा चाहिएर आएको? छोरो कुन देश जानु हो? कति चाहियो पैसा?
अब विदेश जान त होइन चाहिँ साहुबा, अब यतै चाहिँ अब गाउँमै अब कृषि गर्छु, गाई फार्म चाहिँ गर्छु भनेर चाहिँ नि छोरीले भन्दैछ। अब त्यसको लागि चाहिँ पैसा लिन आएको साहुबा म।
विदेश जाने भए पैसा छैन, बाउ छोरा जाओ।
हस् त साहुबा, जाउँ छोरा।
नामर्द हुत्याएर विदेश नजाने भन्दो रहेछ।
यही देशमा केही गर्छु भनेर रगत पसिना बगाउने युवाहरूलाई नामर्द र हुत्यारा हो भने म नामर्द हो।
होइन के भयो, ठुल्ठुलो मान्छेलाई चाहिँ यसरी चाहिँ मुख मिलाउनु हुन्न के? हिँड। होइन यो बुढीले के गरे, अहिलेसम्म खाना पनि पकाएको छैन कि के हो? अब छोरा बुहारी आउने बेला भइसक्यो भोकले, अब छोरी खोइ कुनै आइपुग्ने बेला भयो होला, के गरे के यो?
के गर्नु त हजुर, उठेर त्यहाँ टुक्रुक्कै बसिन्छ। अब के गर्नु, म उठेर काम गरे गरेको छु, अब पकाउँछु बिस्तारी
भोक लाग्ने भइसक्यो खोइ,
बिस्तारी। एकछिन फुर्सद छैन, उठेदेखि काम गरे गरेको छु। के गर्नु, चामल के गर्नु पकाउँछु।
यहाँ आमाले स्कुलसम्म कस्तो भात पनि नपकाएको, भोक लागिसक्यो मलाई।
कति भोक लाग्दो रहेछ बालबच्चाहरूलाई। ल पाक्दैछ पाक्दैछ, ल एकछिन बसिराख ल है, पाक्दैछ।
तर उहाँ पुगेर आयो, यसलाई भोक पनि लाग्यो होला।
ल पाक्दैछ ल।
ल आमाले अहिलेसम्म भातै पकाएर हिँड्छ, के हो कस्तो भोक लागिसक्यो, त्यत्रो बारी खनेर आइसकेँ म।
तिमीहरूलाई पो भन्नु सजिलो छ, बिहान उठ, पानीले भाका स्होर, घर लिप, यताउता तान तान तुन तुन गर, कम गाह्रो छ? छोरी भर्खर दुध पुऱ्याउनु गएर आएको छ, कम गाह्रो छ यहाँ काम गर्नुलाई मलाई, यहाँ बुढी मान्छेलाई भन्नु पो सजिलो छ।
अनि खेत बारी कति खन्ने त
सबै खनेर आएँ म आज, म सबै खने।
सक्यो खनेर? ए
हेलो हेलो, ए तेरो तलब आयो? अब मेरो लागि त एउटा ठुलो टिभी ल्याइदे, बुहारीको लागि चाहिँ एउटा मोबाइल ल्याइदे रे बाबु। अब के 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 बनाउँछ अरे नि त तिनीहरू जान्ने मान्छेहरूले। अँ ल बाबु, ल ल ल, म ढुक्कै भएर बसेँ है त बाबु उसो भनेदेखि छोरा। ले ल बाबु, ल ल ल ल जाऊ, ल ल ल बाबु ल।
म चाहिँ खाना बनाउन जान्छु।
भर्खर उठिस् त? कति बेरसम्म सुतेको त पनि। ल हेर, अब त्यो चाहिँ नि रामेको बाउ, अब त्यो चाहिँ नि ठुलो स्वरले चाहिँ नि कसलाई सुनाउँदै हिँडेको? हामीलाई सुना त होला नि त्यसले।
त्यसले हामीलाई नै सुना हो नि, नत्र भने यहीँ आएर चाहिँ ठुलो सरले बोल्नुपर्छ त।
यसको छोरो विदेश गएपछि त यसको त भुइँमा खुट्टै छैन त।
हो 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 हो, हाम्रो छोरा पनि बाहिर जा भनेको मान्दै मान्दैन, के गर्नु त बुढो।
कति कचकच गरे होला यो आमाले पनि, म यहीँ केही गर्छु भनिरहेको छु त, जहिले कराछ कराछ।
अब के भन्ने, कसलाई के भन्ने, छोरो त्यसो भन्छ। अब उहाँ छिमेकीहरू चाहिँ उहाँ सुनाउँदै सुनाउँदै हेलो हेलो भन्दै हिँड्छ। है के हो के हो यो, के गर्ने के गर्ने।
कति खान्छ? खा ल, कति खाए पनि गरा गराइ गर्छ। खोइ बाँधेकै त रहेन यसलाई। ल आइज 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 आइज। आऊ आऊ आऊ, मेरो कुकुली राजा आऊ ल आऊ। ल यहाँ घाममा बाँध्नु पर्यो।
हेलो, हजुर हजुर,
ल जति गरे पनि काम कहिले सिद्धिँदैन। आज पनि मजाले बोल्या ह। तेरि के विधि तातो गर्मीले।
ढुङ्गा रोइन्छ, ढुङ्गा ढुङ्गा। ओइ तिमीहरू के गरिरह? हामी त घर बनाइ खेल्दा। हामीलाई त यस्तो माटो नखेल भने बाबाले फोन गरेर। तेरो पो बाबा विदेश गएन त, मेरो त बाबा नि विदेश गएनन्, हामी त खेल्ने हो माटो। हामी त माटो खेल्ने हो, खेल्ने हो दाइ। अब त चक्लेट खाने हो, चक्लेटै खान्छु। म त खाँदिनँ, म त।
हुने र नहुनेको नि कति फरक हुने रहेछ। यो त भुइँमा खसेको चक्लेट नि टिपेर खायो, यसको त बाउले नि किनिदिने क्षमता नि रहन्छ।
ओहो, त्यो चन्द्रले त गाई टन्नै पालेछ, सरकारी अनुदान त धेरै खाएछ जस्तो छ। ओहो चन्द्रे, के गरिरहेको?
म यहाँ भगारो सोरिरहेको, अब गाईहरूको यहाँनिर सरसफाइ गरेर अनि भगारो सर्दै बसिरहेको। ए त कहिले आइस काठमाडौँबाट?
ए म त 2-3 दिन भयो आएको, यसो गाउँतिर यसो के कसो रहेछ भनेर आएको। खै चन्द्रले चाहिँ गाई पाले अरे भनेर भनेको सुनेको थियो, अनि के कस्तो भयो भनेर अनि आएको म त।
पालेको यहीँ यही हो गोठी। ल एकछिन बसेर कुरा गरौँ नि त, बल्ल तल्ल भेट भएको साथी।
ल ल ल ल। ओहो, अनि चन्द्रे अनि यत्रो गरेछ, अनि पैसा चाहिँ कहाँबाट ल्याएछ हो तैँले त?
कहाँबाट ल्याउनु नि, त्यहाँ साहुलाई पैसा माग्नु गएको नि दिएन।
ए
त्यहाँ पारीपट्टि बल्ल बल्ल बाला फगाएर पारीको पाखो बेचेर अनि लिएर आएर बल्ल अलिअलि गाई हालेको छु।
ए त्यही भने नि त नि गरेछ भने त। खै मैले त खासै अब काठमाडौँतिर गएर नि खासै केही गर्नु सकिनँ। अनुदान त टन्नै पारिस् होला नि त नि। अनि यत्रो यो देखाएर यताउति गरेर चाहिँ अनुदान पाउँछ भन्छ, अनि अनुदान त खाइस् होला नि त नि यार।
कहाँ यार साथी, हामी जस्तो वास्तविक किसानलाई कसले चाहिँ अनुदान दिन्छ र? गाई पालेको 1-1.5 वर्ष भइसक्यो, अहिलेसम्म कसैले अनुदान भनेर त्यस्तो केही दिएको छैन। अब के गर्ने खै, अनुदान गर्नुलाई नि कसैको केही उ गर्ने हो कि
ए हो र भने अहिलेसम्म पाएको छैन।
कहाँ पाउनु नि? अब अहिलेसम्म कतिले आएर फोटो खिचेर लिएर गए, कतिले आश्वासन दिए, अहिलेसम्म अनुदान भनेपछि एक रुपियाँ पाएको छैन।
हेर चन्द्रे, कहाँ अब यत्तिकै अनुदान पाइन्छ त? अब अनुदान पाउनलाई त नेताहरूको यसो पछि लाग्नु पर्यो, अलिअलि यसो पेल्नु पनि पर्यो। अनि वास्तविक किसानले कहाँ पाउँछ त? अनि त कहीँ जाँदैनस्, यो गाउँठाउँ छोडेर कतै जाँदैनस्, नेताले भनेको केही मान्दैनस्, यसो पछि लाग्नुपर्छ, नेताको कुरो पनि सुन्नुपर्छ, अनि मात्रै पैसा पाउँछ, नत्र भने त पैसा पाउँदैन। अनुदान भने त अनुदान पाउने भने त्यस्ता ठुलाबडाले मात्रै हो। वास्तविक यस्तो किसानहरूले गाई पाल्ने भनेर आफू एक्लौटीले गरेर त पाइँदैन। हेर चन्द्रे,
हेर साथी, मलाई यो भ्रष्टाचारी नेताहरूको चाकरी गरेर चाहिँ अनुदान चाहिँदैन। हामी किसानहरूले चाहिँ उत्पादन गरेको के यो सामानहरू चाहिँ अब सरकारले राम्रोसँग व्यवस्थितसँग चाहिँ उहाँहरूले चाहिँ अब एउटा निश्चित रेट राखेर बिक्री वितरण गरिदिनु भयो भने चाहिँ त्यसैमा खुसी हुन्थ्यो। त्यो हामीलाई अनुदान सनुदान केही चाहिँदैन, त्यति गरे पुग्थ्यो बरु।
कहाँ तैँले भने जस्तो त ल्याउनु हुँदै हुँदैन नि। यस्तो गऱ्यो भनेदेखि त साँच्चै नै वास्तविक किसानले पाउँछन्। वास्तविक किसानले पाएपछि उनीहरूको चाहिँ कार्यकर्ता भरोटे अघि पछि लाग्नेहरूलाई दिनु पाउँदैन, खानु पाउँदैन। अनि त्यही भएर चाहिँ यो चाहिँ उनीहरूलाई खानको लागि, उनीहरूले उनीहरूको कार्यकर्तालाई पोस्नको लागि भए पनि चाहिँ त्यो भएर चाहिँ यो कार्यक्रम चाहिँ ल्याउँदैनन्। नत्र त तैँले भने जस्तो भयो भनेदेखि त म पनि आएर चाहिँ आफ्नै गाउँठाउँमा चाहिँ काम गरिहाल्थेँ नि।
त्यही त भने, त्यही भएर पो अनुदान दिने व्यवस्था ल्याएर त है।
त्यही त, त्यस्तै हो। अब जति कुरा गर्ने त्यही हो। म त अब काठमाडौँ जानु छ, म चाहिँ अब लागेँ।
हजुर,
हेर अब यही भेटघाट गर्नुको लागि भनेर आएको।
ए ल ल, के गर्नु, साथीहरू आउँछ आयो कुरा गर्यो, उनीहरूले जे बोल्दै नि भइगयो। वास्तविक यहाँ पीडा त के छ भने मलाई पो थाहा छ त। यत्रो जग्गा बेचेर गाई फार्म खोलियो, के गर्नु, यसमा पनि फाइदा होला भनेर गरेको, एउटा फाइदा छैन। के गर्ने होला, यो गाईको दुधबाट फिट पनि आउँदैन भन्छन्, के गर्ने होला? म त यो गाई फार्म बेचेर अब भैँसी पो हाल्नुपर्छ कि क्या हो? एकचोटि बुढीसँग सल्लाह गर्नु पर्यो।
घाँस पनि कति काट्ने हो, काट्दा काट्दा थाकिसक्यो, पुग्दै पुग्दैन जति घाँस काटे पनि।
होइन, एक्लै यो बुढी के भतभताइरहन्छ? ए बुढी, एउटा सल्लाह गरौँ भनेर सोचिरहेको म तिमीसँग।
के सल्लाह भन्नु न?
अब गाई फार्मले डुबाइहाल्यो, गाईको दुधको फ्याट स्याट केही नआउने भयो, अब भैँसी पालौँ कि भनेर सोचिरहेको बुढी, के गर्ने होला?
हुन्छ तपाईँको विचार।
के लिएर हजुरबाले? ए हजुरबा के लिएर आएको थियो?
यो टिभी लिएर आएको नाति, तेरो बाउले विदेशबाट पठाएको थियो।
आमाले कत्रो बडा टिभी बाई।
त्यही त। ल अब त टिभी हेर्ला नि है।
आमा हो कत्रो टिभी, म पनि घर गएर बालाई भन्नु पर्ला। हजुरआमा हजुरआमा, पल्लो घरको बुवा यति ठुलो टिभी ल्याउनु भएको नि, हामीले कहिले ल्याउने?
हजुर मलाई थाहा छैन, तिम्रै बाउलाई भन्नु जा।
जा जा तिम्रो बाउले भन् ल, मलाई थाहा छैन मलाई।
बाबा बाबा टिभी।
बाबु के भयो तँलाई? छोरो ओए ओए उठ्न, ओए बाबु,
बाबु बाबु के भयो? आँखा खोल न बाबु।
ओए बहिनी त पानीले पानीले
के भयो नातिलाई? के भयो के भयो के भयो? ओहो के भयो के भयो? लु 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 पानी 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 पानी।
खोइ पानी। बाबु बाबु
उठ्दैन, के भयो यसलाई?
ल ल ल उचाल बाबु उचाल।
के भयो? छोरा के भयो? आँखा खोल न। बाबु बाबु के भयो यसलाई? के टुवा परिरहनु भयो? छोरालाई के भयो? हस्पिटल लिएर जाउँ न छिटो।
ल ल तिमी लिएर जाँदै गर, म पैसाको जो गर्छु।
ल झट्टै आउनु है।
ल अब पैसा कहाँ खोज्ने होला यो बाबु? बेला न को बेला फेरि किन बिरामी भयो होला यसरी?
किन सबैजना यहाँ उरु भएर बसेछ, के भयो?
के हुनु नि बुवा, हजुरको नाति यहाँ अहिले भर्खर बिरामी भएर हस्पिटल लिएर गएको छ, पैसा नभएर तपाईँसँग अलिअलि छ भने दिनुहोस् न बरु, यसो हस्पिटलतिर जाउँ भनेर लाग्यो।
खोइ अब मेरो अस्ति आएको भत्ता पनि मैले चाहिँ अब अस्ति त अहिले चाहिँ मोल हाल्न पऱ्यो, पैसा छैन भनेपछि मैले त्यो पैसा दिइहालेँ। अब मसँग पनि कहाँ छ र खोइ, अब पैसा छैन मसँग।
अब कहाँ जाने होला खोज्नलाई?
बाबु आऊ यहाँ, खाइ नखाइ गरेर यसो पैसा राखेको थियो, अब के गर्नु त? ल अब यो जम्मा पार उता गाउँतिर पनि पैसा माग्दै जा है बाबु, बुहारी कुर्दै होला उहाँ कहाँनिर। ल बिस्तारै जाऊ बाबु, बाटोतिर यसो माग्दै जानु गाउँतिर।
हस् आमा, हस् हुन्छ। ल यो गाउँ त कस्तो निर्दय रहेछ, सबको पैसा कसैले दिया होइन। छोरो बिरामी भएर उहाँ फ्याट फ्याट परेछ, अब यहाँ काकीले दिनुहुन्छ कि काकीले? काकी आमा, मेरो त छोरो बिरामी भएर साह्रै नै फ्याट फ्याट परेछ, तपाईँसँग पैसा छ त अलिकति?
ए छोरो बिरामी भयो? अब मसित धेरै पैसा छैन, अलिअलि छोराले काजु बदाम खा अलिकति अलि स्वस्थ हो भनेर अलिअलि पैसा पठाएको थियो, त्यही दिनु पऱ्यो क्यारे। छ कि हेरेर ल्याइदिन्छु म।
धन्न काकी आमाले चाहिँ पैसा दिनु लाउनु भयो।
पैसा भएको यति नै हो, अब यसले उपचार गर्नु पुग्छ पुग्दैन, यसलाई राम्रोसित उपचार गर्नु।
ए हस् हुन्छ।
के के नै गर्छ भनेर गाउँमा बस्यो, अहिले बच्चा बिरामी हुँदाखेरि गाउँभरि कसैले पैसा नदिएर फ्याट फ्याट भएर हिँड्ने। आफ्नो त छोरो विदेश गएको छ, के भएर आफूलाई त पैसा पठाइहाल्छ, जे मन लाग्यो उही खायो, टन्न लाएर आनन्दसित बस्यो।
भयो नि मेरो छोरो 1.5 वर्ष जति भयो विदेश गएको त।
ए होइन, महिनाको चाहिँ कति कमाउँदो रहेछ तिम्रो छोरोले?
अब खोइ त्यस्तै अब 1.5 लाख जति कमाइ हुन्छ बा अब भन्छ अब।
पठाउनु पर्छ, पठाउनु पर्छ। अब मेरो नि गएको छ, अब आनन्द छ है पैसा मेरो नि अब खासै त्यस्तो ऊ छैन, समस्या छैन। अब विदेश पठाउनै पर्ने रहेछ यस्तै, अब यहाँको चलन पनि यस्तै आइसक्यो है।
त्यही त हो नि। अनि तपाईँको छोराले चाहिँ कति कमाउँछ रहेछ नि?
मेरो नि त्यस्तै महिनाको 90, 80-90 हजार जति कमाउँछ।
त्यही त हो नि। अब यहाँ अब केही गर्न सकिँदैन, केही गर्ने ठाउँ छैन। अब केही गर्न अब गरेर खाने अवस्था दिएनन् यो देशको नेताहरूले। अब के गर्ने खोइ, अब जसरी विदेशै जानु परेको छ।
होइन बुढो कति टाइम लगाउनु भयो हौ आउनलाई? हेत्तेरिका बाबु फेरि यहाँनिर के भयो? न गाडी आउनु न बाउचाइ आउनु। बाबुले आँखा पनि खोल्दैन, बाउचाइ पनि आइपुगेको छैन। यही धारा पानी लिएर आउनु पऱ्यो, नउठ्छ कि। बाबु के गरिरहेछ? बाउचाइ आइपुग्यो कि आइपुगेन? पानी थपेर गइहाल्नु पर्यो। पानी। बाबु बाबु, ओहो बाबुको भाषा आयो।
होइन के भन्छ यो भूत बोले त होइन नि।
होइन होइन आयो आयो, उठ उठ बाबु उठ।
हो र? ए बाबु
बाबा टिभी टिभी।
बाबु तँलाई अघि के भएको, अहिले केही भएको छैन नि?
अनि म तपाईँ टिभी टिभी भन्न आइरहेको थिएँ, यत्तिकै आँखा धमिलो भएर टक्कर आएर टले।
हो र? ल अहिले त तँलाई केही भएको छैन नि?
छैन छैन।
अहिले त ठिक भयो क्यारे।
ए हुन्छ
यसलाई अब घरै लिएर जाउँ है।
हुन्छ, हस् हस्, ल बोक्नु।
किन त अनुहार पनि अँधेरो छ, किन घुत्रुक्क परेर बसिरहेछस्, के भयो तँलाई?
के गर्नु बा, हिजो रातभरि निन्द्रा लागेन, यता पल्टिँदा उता पल्टिँदा म त विदेश जाने निर्णय गरेँ बा।
के भन्छ यो? अब हामी पनि बुढाबुढी भइसक्यौँ, अब घरमा अरू हेर्ने मान्छे पनि अरू कोही छैन, अनि फेरि अब तँ पनि जान्छु भनेपछि अब हामीले के गर्ने ल भन त?
होइन बा, म त जान्छु, अब समय बित्नलाई कति नै लाग्छ र, जब 2-4 वर्ष त हो।
त्यो त हो, अब बुढेसकालमा कसरी जा भन्नु।
अब के गर्नु बा, यहाँ बसेर नि केही भएन, अब गाई पालेको त्यो पनि डुबिहाल्यो, अब यहाँ बसेर केही लाग्दैन। जानु त कहाँ मन छ र बा मलाई नि यस्तो अवस्थामा तपाईँलाई छोडेर। अब यो देशमा केही भएन, मैले जसरी भए नि विदेश जाने निर्णय गरेँ बा।
अब विदेश जान पनि पैसा चाहियो, अब फेरि अब साहुबासँग फेरि पैसा लिन जानु पर्ला जस्तो छ, त्यसो भएदेखि अब के गर्ने त नि? खोइ अब पैसा छैन हामीसँग।
अब के गर्नु त बा, अब जानै पर्यो, यहाँ बसेर काम छैन।
अब तँ जान्छस् भने जा त जा, मैले के भन्नु खोइ अब कमाउने पाल्ने भनेको तैँ होस्, अब तैँले अब कसरी पाल्छस् के गरेर गर्छस्, अब तैँ विचार गर नि त, मैले के भन्नु अब।
पाँचजनाको डकुमेन्ट मैले पठाएको थिएँ, भिसा आयो कि आएन?
दाजु नमस्कार।
नमस्कार, बस बस बस।
हस्,
के कामले आयो भाइ?
अब म विदेश जाने निर्णय गरेँ दाइ, त्यही भएर तपाईँलाई भेट्न आएको। यो गाउँमा बसेर केही उपलब्धि भएन।
बल्ल घैँटोमा घाम लागेछ। तिमीलाई मैले पहिले नै भनेको थिएँ, राम्रो देशमा पठाउँछु भनेर भनेको थिएँ, तिमीले मानेनौ।
त्यही त भनेको दाइ, अब के गर्नु, यही ठाउँमा केही गरौँ भनेर गरेको, केही उपलब्धि भएन। अब पारीको पाखोबारी पनि गइहाल्यो, के गर्नु दाइ। अब यो देशमा बसेर एउटा छोरो बिरामी हुँदा पनि कसैले पैसा फुटे कौडी पत्ताको होइन। त्यही भएर अब म त विदेश जाने निर्णय गरेर तपाईँसम्म आइपुगेँ दाइ।
ल ठिक छ भाइ। ल भाइ, राम्रो देशबाट डिमान्ड आएको छ, तपाईँलाई पठाउने जिम्मा मेरो भयो।
ए हस् हुन्छ दाइ, त्यसमा जानुलाई चाहिँ के कति लाग्छ कुनि?
1.5-2 लाख जति लाग्छ, तपाईँले जम्मा गर्नुहोस् पैसा।
ए हस् हुन्छ दाइ, म लागेँ है।
यो देशमा बसेर प्रगति कसको चाहिँ भएको छ? पहिले नै यसलाई त जा भनेको थिएँ मैले।
खालि गाउँतिर मात्रै घुम्छ, भनेको पनि मान्दैन, कता कता जान्छ घुम्दै डुल्दै। यो त कामै नगर्ने भयो नि चन्द्रे, खालि घुम्यो घुम्यो गऱ्यो।
आमा।
हजुर बाबु आइपुग्यो?
हजुर, म त विदेश जाने भएँ नि आमा, म त पल्लो घरको विदेश पठाइदिने दाइलाई भेटेर आएको।
छोरो पहिल्यै जानुपर्ने, अब बाबु म पनि बुढाबुढी भयो, जाने र त बाबु।
होइन आमा, अब म जाने, मैले विदेश जाने दाइलाई नै कुरा गरेर आइसकेँ, अब म जान्छु।
ल बाबु, न त राम्रोसँग जानु है बाबु, राम्रोसँग।
हेर बुढी, म छोरो भएर जन्मिनु पनि धिक्कार भयो। न बालाई खुसी दिनु सकेँ, न आमालाई खुसी दिनु सकेँ, न तँलाई भने बेलामा नयाँ लुगा किनिदिनु सकेँ, न फोन किनिदिनु सकेँ।
हेर त हेर, अब हुँदा हुँदै बहिनीको पनि बिहे गर्ने उमेर भइसक्यो। हेर त, अस्ति छोरो बिरामी हुँदा पनि पैसा नपाएर फ्याट फ्याट परियो। यो देशमा बसेर केही गर्न नसक्ने भयो। त्यत्रा भैँसी पाले, गाई पाले, त्यसबाट पनि घाटा भयो। अब यस्तो गरेर भएन, म त विदेश जाने निर्णय गरेँ बुढी।
बल्ल बुद्धि आयो तपाईँको। पल्लो घरको रानीसँगै जानु भनेको त हो नि तपाईँले, मान्नु भएन त्यतिखेर। अहिले चाहिँ कहाँबाट घाम झुल्केछ त तपाईँको? जाने नै हो र विदेश? यहीँ बस्दाखेरि अब त्यत्रो घाटा गइहाल्यो सबै, अब गाई पाल्यो, बस्तु पाल्यो, केही भएन। जानु त अब पठाउनु त मन छैन नि तपाईँलाई, के गर्नु अब घरको स्थिति यस्तो छ। पल्लो घरको रामेको सन्तानले पनि टोक्न थालिसक्यो हामीलाई, के गर्नु, यहाँनिर बसेर पनि काम छैन। जाने नै हो र तपाईँ?
जाने निर्णय गरेँ बुढी मैले।
पहिला तपाईँ विदेश नजानी नजानी भन्नु हुँदाखेरि त्यतिखेर चाहिँ मलाई जाओस् जाओस् जस्तो लाग्थ्यो। अहिले तपाईँ विदेश जाने कुरा गर्नुभएको छ, मनमा मलाई कस्तो नरमाइलो लागिरहेछ। अब नजानु भन्न पनि सकिनँ, घरको हालत यस्तो छ। अब पल्लो घरको रामेको बुढीले यत्रो मोबाइल चलाएर देखाउँछ मलाई, मलाई पनि चलाउनु मन लागेको छ नि मोबाइलहरू। राम्रो राम्रो लुगाहरू लाउँछन्, राम्रो राम्रो खानाहरू खान्छन्, मलाई पनि रहर छ। अब छोरो त्यस्तो छ, भर्खरको खाइलाग्दो उमेर छ, यो खान्छु त्यो खान्छु भन्छन्, बाटोमा हिँड्दाखेरि पनि मलाई गाह्रो हुने भयो। ठिकै छ, अब जाने नै भन्नुभएको छ, राम्रोसँग अब विचार गरेर नै जाने भन्नुभयो होला। ठिकै छ नि त, घरमा सल्लाह गरौँ के भन्नुहुन्छ बुढो।
हेर त यिनीहरूको पारा अङ्गल मारेर बसेको, राम्रो राम्रो यिनीहरूको चरित्र राम्रो काम साम नगरेर।
नमस्कार साहुबा।
नमस्कार नमस्कार
नमस्कार साहुबा।
नमस्कार। के भन्नु आएको त तिमीहरू?
पैसा अब लिन आउँदाखेरि हजुरले दिनु भएन, अनि फेरि चाहिँ अब होइन म चाहिँ नि गर्छु गर्छु देशमै केही गर्छु भनेर चाहिँ यसले ढिपी गर्न थाल्यो। अनि उतापट्टिको चाहिँ त्यो पाखोबारी थियो त्यो बेचेर मैले यसलाई अब ल गर त भनेर दिएको। अब यताको चाहिँ पाखाबारी पनि गयो, अब यताको चाहिँ उसले चाहिँ गरेको चाहिँ कामहरू पनि सबै डुब्यो। त्यसले गर्दाखेरि अब केही सिप लागेर म त चाहिँ होइन बा, अब म बाहिरै जान्छु, अब रामे पनि बाहिर गयो म पनि जान्छु भन्न थालेछ। अनि त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अब बाहिर जान्छु भनेपछि अब पठाउने हो कि भनेर चाहिँ पैसा लिन आएको चाहिँ साहुबा।
यहाँ गाउँ बसेर लगानी गरेर को चाहिँ सपना छ सबै चाहिँ अब डुबेका छन्, खोरेबारी एउटा हिँडिहालेछ। त्यसो भएर मैले अब यहाँ राम्रो हुने भएर सफल हुने भएर पैसा नदिएको।
हजुर हजुर
अब विदेश जाने हो भनेदेखि अब राम्रो गर्नु, अब चाहिँ महिना महिना ब्याज तिर्नु, अब 3% ब्याज हो।
हुन्छ साहुबा।
अब पैसा चाहिँ अब एक वर्षमा चाहिँ पुऱ्याइदिनु, अब कति चाहिने हो लिएर जा नि त,
अब 2.5 लाख जति लाग्छ भनेर भन्दैछ नि त। अब त्यो 2.5 लाख रुपियाँ दिनु न, त्यो ब्याज चाहिँ अब यसले अब उता गएपछि पठाउला, अनि म ल्याएर तिर्दिहाल्छु। अनि साउ चाहिँ अब यो आउने बेलामा दिन्छु होला म।
भइहाल्छ नि त। ल अब यसै 2.5 लाखै छ, यसले हाल्नु, काम चलाउनु।
ल जाउँ त हिँड छोरा अब है।
ए हवस् हुन्छ, नमस्कार साहुबा।
ल नमस्कार, ल राम्रो गर्नु,
नमस्कार।
नमस्कार। ल अब ढिलै भए पनि यसो बुद्धि आएछ, एउटा खोरेबारी खाएछ एक दुई वर्षमा, अहिले चाहिँ बुद्धि आएर बाहिर जाने भन्छ। ल जा ल्याउ त काली ल्याउ, यो मिति त लेखेर राख्नु पऱ्यो नि।
मैले अस्ति नै कराएर साहुबाले पैसा दिनु होला भने त दिनुभयो होइन बुवा। साहुबा त एकदम राम्रो हुनुहुँदो रहेछ।
कहाँ हाम्रो यहाँ सभा त एकदम राम्रो हुनुहुन्छ नि, एकदम भलाद्मी राम्रो मान्छे हुनुहुन्छ।
हेर बहिनी, अब म विदेश जानलाई, अब बा आमाको राम्रोसँग ख्याल गर। अनि यो धेरै चकचक गर्छ, यसलाई चकचक गरेर गर्छ, यसलाई यसो यसलाई पनि विचार गर। अब भाउजू पनि के कसो गर्छ, भाउजूलाई धेरै नसता, भाउजूले भनेको काम मान।
दाइ जाने नै हो र तपाईँ हामीलाई छोडेर नजानु न।
के गर्नु बहिनी, यहाँ बसेर काम छैन, अब जानै पर्यो। अब तेरो बिहे गर्ने बेला नि हुन लागिसक्यो, के गर्नु, यहाँ बसेर पैसा छैन। नरो बहिनी नरो, अब के गर्नु, विदेश जानै पर्यो। अब 2-4 वर्ष त हो नि, कति टाइम लाग्छ र। अब भाउजूको ख्याल गर है।
होइन यसले कति बेर लगाएको हो, बस छुट्ने बेला हुन लागिसक्यो, छिटो निस्किन,
ए आए बा आए, आइसकेँ म।
एकदम ढिला गर्छ।
बुहारी किन दैलोमा बसेर रोएको? जाने बेलामा लच्छिन नलगाए अलच्छिन लाग्छ। ल राम्रोसँग जानु। खै कान्छी समात त,
ल राम्रोसँग बाबु,
कान्छी लगाइदियो दाइलाई यो फोन खान्छ।
ल बा गएँ, राम्रोसँग बस्नु।
ल ल ल राम्रोसँग जा,
ल आमा गएँ म।
घरको चिन्ता नगर।
भाग्यमानी।
ल है बहिनी, भाउजूहरूको ख्याल राख। नरो भने नरो, किन सधैँभरिको लाइफ जानुला हो र? अब 2 वर्ष त हो नि।
बाबा नजानु न, मलाई छोडेर बाबा नजानु न, म पनि तपाईँसँगै जान्छु। बाबा नजानु न।
होइन बाबु, तँलाई म पल्लो घरको ठुल्बाको जस्तै ठुलो टिभी किनेर ल्याइदिन्छु।
आइज बाबु आइज आइज आइज। अब हामी यहाँ जाउँ।
दाइ।
र छोरा विदेश गएपछि यसो गाउँतिरबाट पनि हेप्नु छोडेको छन्, केही हुन्छ कि?
त्यही त, अब छोरो विदेश गइसकेपछि त अहिले त गाउँको मान्छेले पनि हेप्न छोडे जस्तो लाग्छ मलाई पनि, किनभने अब खालि नत्र कोही ए हेलो हेलो भन्दै चाहिँ त्यहाँतिर चाहिँ आएर चाहिँ सुनाउँथ्यो हाम्रो घर वरिपरि होइन। अब हाम्रो पनि छोराले चाहिँ अब एउटा मोबाइल त पठाइसकेको छ बुहारीलाई,
ए हेलो
अब पछि फेरि हाम्रो पनि त राम्रै होला नि, हामीलाई पनि अब टिभी सिभी पनि पठाइदिएला अर्को जस्तै।
हेलो हेलो
हेलो हेलो बुढी, बुवालाई फोन देऊ त।
हेलो, हजुर लिनु त, बोल्नु।
ए फोन आएको छोरो? ए हेलो,
हजुर बुवा।
ए बाबु छोरा, अनि के छ?
यता ठिकै छ।
ए ठिक छ।
त्यता नि सबैलाई ठिकै होला नि होइन?
अँ बाबु, यतातिर पनि सबैजनालाई ठिक छ। अब के अरे बहिनीलाई, छोरालाई, बुहारीलाई, सबैतिर आमालाई सबैलाई ठिक छ। अब त्यहाँ पनि राम्रोसँग चाहिँ अब काम गर, राम्रोसँग बस, खाना खाने टाइम यसो हेरेर मिलाएर खानु, फेरि खाना नखाइकन काम गरिरहलस्।
हजुर, अनि खाना म टाइममै खाइरहेको छु।
अँ ल ल ल ल हुन्छ, ल बुहारीसँग कुरा गर्नु त, ल ल।
ए हस्, हुन्छ बुवा।
हेलो,
बाबा मलाई दाइलाई यसपालि मोबाइल पठाइदिनु भन्नु न है।
हुन्छ। अब अस्ति चाहिँ तेरो भाउजूलाई पठाइदिए, अब अर्कोचोटि चाहिँ अब तँलाई पनि पठाइदियो भनेर म भन्छु नि त है।
हस्।
एउटा टिकटक बनाऊ भने कस्तो गीतै नभेट्या होला।
के गरिरहनु भयो? टिकटक बनाउन लाग्नु भयो?
हजुर।
मेरो पनि बुढोले मोबाइल पठाइदिनु भएको छ, बनाउँ न आऊ तपाईँ र म भएर।
हुन्छ।
बुझ्नु है, रुक्नु है, म गाना हेर्दैछु। कुन गानामा गर्ने हो र?
जुनमा भए नि हुन्छ।
ल बनाउँ है।
ओहो, कस्तो राम्रो मोबाइल पठाइदिनु भएछ नि, कति राम्रो
राम्रो फोटोहरू पनि आउँछ।
हो।
फोटो पनि खिच्ने हो।
कति राम्रो छ नि मोबाइल।
पठाइदिनु भयो कति एक हप्ता जति भयो।
ए
बुढो विदेश जानुभएदेखिको मलाई त कति रमाइलो भइरहेछ। मोबाइल भने मोबाइलै पाउने, पैसा भने पैसै पाउने, घरमा पनि खुसियाली छ। मलाई त धेरै खुसी लागिरहेछ।
हो र?
हजुर।
खोइ मेरो नि बुढा विदेश जानु भएको हो, कमाइ पनि राम्रो भएन रे, अब फर्केर आउने जस्तो कुरा गर्नु भएको छ।
हो र?
हो नि।
ए
खोइ खोइ दिदी, म एकछिन गेम खेल्नु पर्यो, दिनु त।
एकछिन पढ्नु पहिला, म एकछिन हेर्छु, अहिले दिन्छु तँलाई।
यसपालि अब छुट्टी नि भइसक्यो, अब दसैँमा घर जानुपर्ने, बुवालाई फोन गर्नु पर्यो।
ओ बा, दाइले फोन गर्नु, बा छिटो लाउनु नि, दाइले फोन गर्नु, फोन काट्नु लाग्छ।
ए हो, ए
हेलो हेलो बुवा हजुर,
ए अँ बाबु, अँ हो छोरा हो,
बुवा हजुर कता जानुभएको थियो?
म यतातिर थिएँ, तेरो बहिनीले चलाएर आएछ मोबाइल।
अनि त्यता के छ?
अँ अँ यतातिर सबै ठिकै छ, राम्रै छ।
हो बुवा, यसपालि दसैँमा घर आउने हो।
ए हो र, यो दसैँमा त आउँछस्? हो त चाहिँ के अरे दसैँको टिका दिनै आउनु ठ्याक्कै? टिकट लिइसकिस्?
हजुर, टिकट भइसक्यो बुवा।
ए त्यही त, यता पल्लो घरतिर पनि अब दसैँको लागि चाहिँ सबैजना है ठुल्ठुला खसी बोकेर चाहिँ देखाउँदै देखाउँदै लिएर हिँडिरहेका छन्। अब हामी पनि यसपालि त झ्याम्म परेको चाहिँ अब तैँले पैसा पठाइहाल्छस्, झ्याप्प परेको खसी ठुलो ल्याएर चाहिँ अब घरमा राख्छु म। अब त पनि आउने भएछ, झन् रमाइलो भयो किन हामीलाई।
ए हुन्छ बुवा, यसपालि दसैँमा चाहिँ ठुलो खसी लिएर आएर काट्नुपर्छ है। ए हुन्छ हुन्छ, म पैसा पठाइदिन्छु।
ल ल ल, म एकदम ठुलो, सबभन्दा ठुलो खसी ल्याएर राख्छु म। ल ल भइहाल्छ नि, यसपालि त गाउँलाई देखाउनुपर्छ हामीले।
अनि बुवा हजुरलाई के चाहिन्छ?
ल ल, मलाई त अरू के चाहिएको थियो र, त्यो एउटा टिभी ल्याइदिएर मलाई अलि यसो चाहिँ ठुलो खालको यसो हेर्न मिल्ने खालको टिभी ल्याइदियो मलाई।
हुन्छ बुवा, म ठुलो टिभी लिएर आउँछु।
बा, मलाई पनि बालाई चक्लेट ल्याइदिनु भन्नु है।
ए ए तेरो नातिलाई यहाँ तेरो छोरालाई पनि चक्लेट ल्याइदिएर है आउँदाखेरि, ल्याइदिइहाल्छ नि चक्लेट त, के विदेशबाट आउने मान्छेलाई चक्लेट त ल्याइदिइहाल्छ नि।
हुन्छ हुन्छ, लिएर आउँछु।
ए ल ल ल, ऊ के बुहारीसँग कुरा गर्ने हो र?
बुहारीलाई फोन दिनु त।
ल ल ल, बुहारीसँग कुरा गर्ने त, ल ल। ए बुहारी, ल।
हेलो बुढी, तिमीलाई के चाहिन्छ भन त?
मलाई त केही चाहिँदैन, मेरो भाइले चाहिँ मोबाइल चाहिन्छ भन्ने कुरा गर्नुभएको छ, मोबाइल ल्याइदिनु न है।
अँ, मलाई त केही पर्दैन।
ए हो, भाइलाई मोबाइल ल्याइदिने? ए ल ल ल, अब यसपालिको दसैँको टिकाको दिनमै म आउँछु। अब टिका सिका सबै जमरा समरा सबै रेडी गरिराख। एकदम खुसी छु म त। अब दसैँको दिन ठ्याक्कै म टिकाकै दिनमा ठ्याक्क सबै रेडी गरिराख्नु, त्यही दिन म ठ्याक्कै आइपुग्छु। अनि टिका लगाएर सँगै रमाएर पिङ खेलेर एकदम रमाइलो गर्नुपर्छ है। एकदम खुसी छु म। तिमीहरू पनि खुसी होला होइन? अब यसपालि सबै परिवार बसेर अब टिका लगाइन्छ। अब ठुलो खसी काट्ने भनेको छ, काटेर अब ए मजाले रमाइलो गरेर खाएर पिङ खेलेर बस्नुपर्छ।
हुन्छ, हस् हस् हस्।
ल ल, अब बेलुका पनि हुन लाग्यो, सामानहरू किनेर सबै रेडी पारेर भोलि त बिहानै हिँड्नु पर्ने छ। जानु पर्यो, सामानहरू किन्न जानु पर्यो।
जे होस्, यसपालि छोरो विदेश गएर पनि दसैँमा पनि रमाइलो हुने भयो। छोरो पनि दसैँको टिका दिन ठ्याक्कै आउने रे। के चाहिन्छ बा भनेर सोधेछ। अब टिभी ल्याइदिन्छ, मैले टिभी ल्याइदिएँ भनेर भनेको छु। अब त्यो ठुलो टिभी ल्याएपछि टक्कै यहाँ यसरी राखेर यो पुरा गाउँले देखाउँछु म। यिनीहरूले मलाई हेपे, यहीँ फोनमा आएर भन्छ ठुल्ठुलो स्वरले, हाम्रो पनि छोरो विदेश गएको छ नि, टक्कै यहीँ ल्याएर राखेर सबैलाई ल्याएर देखाइदिन्छु म यहाँ टिभी। हामी चाहिँ के कम छ र? खसी पनि यत्रो ल्याएर काट्छु यसपालि दसैँमा, झ्याम्म लाएर, अनि थाहा पाउला त्यो गाउँलेले।
पैसा
छोरो पनि आइपुग्ने बेला हुन लाग्यो, के अरे चाहिँ अब सायद हुन लागिसक्यो। ऊ त्यो टिका र चाहिँ जमराहरू सबै रेडी बनाएर राखेको हो त बुढी? ल ल ल, अब चाहिँ आइपुग्ने बेला पनि हुन लागिसक्यो। ल छिटो छिटो गरौँ है, छिटो छिटो, साइज जान लागिसक्यो फेरि।
खै यसपालि दसैँ पनि के रमाइलो हुनु।
के रमाइलो होस् त, अब गाउँमा भनेको उयो अब यस्तै बुढाबुढी अनि यस्तै बुढाबुढी मात्रै हो गाउँमा। अब गाउँमा कोही छैन, युवा जति सबै विदेश, अनि के रमाइलो हुनु त अनि गाउँमा खोइ।
ए अझ साँच्ची त्यो चन्द्र पनि गएछ होइन?
चन्द्रे गएको 2 वर्ष भइसक्यो नि। अब योपालि दसैँमा आउने कुरो छ।
ए यसपालि आउँछ र त्यो पनि?
यसपालि आउने कुरो छ। ए दसैँमा त अब टिका दिनसम्म आइपुग्छ कि, अब टिका दिनसम्म त आइपुग्छ होला दसैँमा आउने भएपछि त।
हो
के गर्ने, सबै अब भएको केटाहरू जति युवा जति सबै विदेशै विदेश। खासै पहिलाको जस्तो रमाइलो छैन कि अब केटाहरू पनि छैनन्।
पहिला सबैजना ग्रुपमा गाउँ केटाहरू सबैजना हुन्थ्यो र पो रमाइलो हुन्थ्यो। अहिले कोही कता कोही कता कोही कता, अहिले अब सबै अब अलि पढे लेखे भने अब ठुलै मुलुक गए, अब त्यही अरू यसो पढाइ कम हुने पनि अब खाडी मुलुक गए, अब यहाँ बसेर अब केही हुँदैन भनी भइसक्यो। अब के हुनु अनि फेरि रमाइलो त अनि अब दुई चारजना बसेर के रमाइलो हुनु, धेरै साथीभाइ जम्मा हुन्थ्यो र रमाइलो हुन्थ्यो त अनि।
त्यही त हो।
खै त गुरु, अब लास निगार बन्ने मान्छे कोही पनि छैन त।
त्यहाँ केटाहरू छ, जा त बोलाएर लिएर त्यहाँ गफ चुटेर बसिरहन्।
हुन्छ गुरुबा, म गएँ।
अहिले वर्ष दसैँमा पनि पिङ पनि कसैले कतै पनि पिङ पनि हालेनन्।
चन्द्रेको डेट भएर आएको छ, लैदिनु पर्यो हामीले मिलेर।
होइन कहाँ के भयो खोइ?
भर्खर आइपुग्यो गाडीमा।
हो र?
हो र लौ के भयो त त्यसको?
ओहो लौ न के अचम्म। ल के हेर ल ओहो ल बर्बाद भयो।
जाउँ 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 जाउँ, बर्बाद भइगयो नि त है।
कस्तो समाचार सुन्नु पर्यो।
बोक बोक तँ बोक ल, यो म कुराहरू आइहाल्छ, कुराहरू आइहाल्छ।
ए हस् हस्, भइहाल्छ नि।
बिस्तारै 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 बिस्तारै। यो सुटकेस ल, सुटकेस ल, मै लान्छु यो पनि ल।
त्यो लासलाई बिहार ल्याउनु है म लागि।
ए छोरोको सुटकेस त आइपुग्यो, ल्याइदियो त फेरि। ए आइपुग्नु लाग्छ। ए ल ल ल ल असिधारू। नाति केटा नि कहाँ गयो, आउँदैन, टिका लाउने बेला हुन लागिसक्यो, बाउ चाहिँ आउनु लागिसक्यो।
कस्तो अपरचोट यस्तो नसोचेको कुरो भएछ है।
त्यही त, दसैँको बेलामा फेरि
के गर्नु अब, बिचरा घर परिवारमा कसैले थाहा छैन। उता अब टिका लाउनु भनेर कुरेर बसिरहेको होला। अब हालत के हुने हो
त्यही त, अब दसैँको मुखमा
बिचरा बुढो भएको बाबाआमा छन् घरमा।
त्यही त, बच्चा पनि फेरि सानै छ, बुहारी पनि भर्खरकै छ।
अब के हालत हुने होला है, यस्तो दुःख के गर्ने दसैँको बेलामा।
सुटकेस त लिएर आइसकेछन्, खोइ त कहाँनिर जानुभयो? असम्म आउनु भएको छैन। आफूलाई कस्तो हतार भइसक्यो।
त्यही त भने खै दाइ आइपुग्नु भएन।
त्यही त हो नि।
हजुरबा हजुरबा, पल्लो घरमा त सबैजना टिका लगाइसक्यो, हाम्रो चाहिँ कुन बेला लाउनु त?
पख्नु भएको उयो के चाहिँ बाको चाहिँ सुटकेस त आइसक्यो, अब बा पनि आइपुग्नु होला तेरो। ल आइज यहाँ, यहाँ बस, अब आइपुग्नु होला।
हजुरबा हजुरबा, म बाबाको सुटकेस लिनु जाउँ?
जाँदा जा, लिएर गएर जा ल।
आमा हो, कत्रो बाक्सामा सामान ल्याएको भाइ। हजुरबा हजुरबा, यहाँ आउनु त, कत्रो बाक्सामा सामान ल्याएको भाइ।
के भन्छ यो? के भयो यो?
बिस्तारै बिस्तारै बिस्तारै
होइन यो के हो यो? के ओहो, के हो यो? दसैँ झन् छोरालाई कुरेर बसिरहेको त। ओइ बुढी,
के भएछ? लौ न लौ न, के भयो मेरो बाबुले? के भयो के भयो मेरो बाबुले? के भयो बाबु, के भयो के भयो के भयो के भयो बाबु, के भयो के भयो के भयो? लौ न लौ न लौ न, के भयो के भयो भन्नु न। लौ न लौ न, उठाउनु पर्यो लु। लौ न लौ न लौ न लौ न, उठ्नु न, ल ल ल ल न ल।
बुढो के छोडेर गयो होला, म पनि सँगै जान्छु, तपाईँ बिना म बाँच्न सक्दिनँ, म सँगै जान्छु। बुढो किन छोडेर गयो होला, म पनि सँगै जान्छु, तपाईँ बिना म बाँच्न सक्दिनँ, म सँगै जान्छु। के आपत लाग्यो, म कहाँनिर जानु? हे भगवान्, के भयो यस्तो? म पनि सँगै जान्छु, तपाईँ बिना म बाँच्न सक्दिनँ, म
अब म कसरी बाँच्नु? यहाँ के भयो ल? जाऊ न, जाऊ जाऊ, त्यहाँ के भयो? रोया मान्छे छ नि त। आमा, के भयो होला? ओहो, नरौ नरौ, हेर यस्तै हो संसार, सँगै एक्लै जन्म्यो एक्लै जान्छन्। नरौ, सबैको यस्तै हो, दुईजना एकैचोटि जान्छ, कहाँ जान्छन् र? ल आऊ यता, किन यहाँ उ गरेर आऊ ल, हिँड छोरो हिँड, नाति हिँड, ल आऊ, रोएर मात्रै हुँदैन नि त, आऊ आमा, ल आऊ आऊ, उता जानु, जे हुनु भइसक्यो, अब के गर्नु?
अब रोएर मात्रै भयो ल, अब के गर्ने, अब नहुनु
ल आऊ, ल ल ल, यहाँ लैजाउँ उता उता, ल आऊ आऊ आऊ, उठ, ल
ल नरो बच्चा
ल
के गर्ने अब?
यस्तै हो, यो दिनको कुरो कसलाई के थाहा।
ल अब हुने कुरो भयो, अब यहाँ राखेर भएन, अब लैजाउँ, ल लैजाउँ, अब जे हुने कुरो भइसक्यो।
ल अब सरसामान रेडी गर्दै गरौँ।
हो हुन्छ लैजाउँ,
अब लाने, अब राखेर भएन नि, भइसकिहाल्यो।
यहाँ राखेर भएन, जे हुनु भइगयो, अब के गर्नु, लान पर्छ है आफ्नो। हो त हो, लैजाउँ अब।
संस्कार त आफ्नो संस्कार त गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो।
त्यही त संस्कार गर्नु पर्यो, राखेर भएन। केटाहरू बोक, अब के अब आफ्नो काम गर्नु पर्यो, अन्त्येष्टिको लागि जानु पर्यो।
ल ल ल ल हिँड, ल ल हिँड, ल हिँड,
ल
अब लैजाउँ।
ल ल ल ल ल बाबु, ल उठ उठ उठ, घैसारी उठ।
लैजा लैजा लैजा।
ए ल ल ल ल, मौसम ठिक छैन, ल ल ल ल, अब ठिक हो, ल ल ल ल, अब बागमती जाउँ, ल बागमती जाउँ, ल ल भयो।
मेरो बाबा नगर्नु न, पोल्छ।
भयो भयो भयो, तिमी बोल्दा भयो। बाबु यहाँ छिटो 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 भाँडा छिटो छिटो।
जन्मेको मरण हो। नर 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 बाबु नर, एकचोटि जन्मेको मरण हो बाबु, नर नर, त्यसलाई हामीसँग साथ दिन्छ। हामी छौँ के त्यसलाई। नर भने बाबु मर्छु तेरो लागि।
नर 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 भने नर नर।
हामीलाई किन छोडेर जानुभयो होला?
कति रोइरह ल है, सबैजना भएर उहाँ मान्छे उताबाट मलामी आउने बेला भइसक्यो, यसलाई नुहाउन लैजाऊ, नराउन लैजानु पर्यो, यसलाई नुहाउन पर्छ, नुहाउन यो सिन्दुर पखाल्नु पर्छ, चुरा पखाल्नु पर्छ।
नरौ नरौ, रुनु हुँदैन।
हिँड किन यो ल ल हिँड हिँड, लैजाऊ लैजाऊ यसलाई लैजाऊ, ल जानु पर्छ पर्छ, ल ल उठ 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 ल जानु पर्छ।
म जान्नु,
अब संसार यस्तै हो, जाऊ। त्यस्तो रुनु हुँदैन, त्यस्तो घात गर्नु हुँदैन, सबैको त्यस्तै हो। ल लैजाऊ लैजाऊ जाऊ,
ल आउनै पर्छ।
हिँड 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 हिँड, लैजाऊ लैजाऊ, समाते समाते तिमीहरू उठाउ न उठा, उठ उठ उठ, जाऊ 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 जाऊ, त्यस्तो घात गर्नु हुन्छ? ल हिँड, रुनु हुँदैन, सबैको त्यस्तै हो।
ल।
देखिया मुखा हालिदिनु।
र यो पहिलेदेखिको नि अब ग्राहक हो होइन।